राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा स्थापित गर्नुभन्दा पनि यो 20 वर्षका जुन शासकहरू थिए, मैले त भन्ने गरेको यो 12 बुँदेका ती पात्रहरू जसले मुलुकको आन्तरिक राजनीतिलाई बाह्य अधिकार क्षेत्रमा पुर्याए र आफू दासका रूपमा काम गरे नेपालमा, त्यसको रिजेक्सन हो। कोही पनि प्रचण्डले एउटा व्यक्तिले जितेको बाहेक कोही पनि 12 बुँदेमा संलग्न व्यक्तिहरूले जितेका छैनन् चुनाव। रासपाले मुलुकको सार्वभौम सत्ता र स्थायित्व, मुलुकको पहिचानसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा संस्थाहरूबारे मलाई लाग्छ उनीहरूले सकारात्मक र विवेकशील र दूरगामी दृष्टि राखेर उनीहरूले निर्णय लिनुपर्छ। किन पनि महत्त्वपूर्ण छ, किन पनि जरुरी छ भनेदेखि मलाई थाहा छ हरेक ठाउँमा टेलिभिजनकै फुटेजहरू देखिन्छन्, बालेन जहाँ गएको छन् त्योभन्दा बढी रवि लामिछाने जहाँ गएको छन् र जनताले जे गरेका छन् त्यो भने हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ घन्टी, तर राज संस्था त हुनैपर्छ यो मुलुकमा भनेर त भनेका छन् नि।
त्यो फुटेज त आयो।
त्यो फुटेज आइरहेको छ। त्यसो त्यसलाई उनीहरूले पनि इग्नोर गर्न सायद मिल्दैन होला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देश संसारको आजको विशेष कार्यक्रमबाट नमस्कार, म मित्रबन्धु पौडेल। आज हामी चुनावको चर्चा गर्न गइरहेका छौँ र यसमा देश संसारका सम्पादक श्री युवराज घिमिरे हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद धेरै धेरै र यहाँलाई पनि स्वागत।
धन्यवाद। यो अहिले निर्वाचन सम्पन्न भएर मतगणनाको अवस्थामा र कतिपय ठाउँमा निर्वाचनका प्रारम्भिक सङ्केतहरू देखिएका छन् र एक किसिमको अन्दाज भनौँ, अब जनमानसमा पनि त्यो आइरहेछ कि रासोपाको एउटा लहर आयो अहिले। अब हालको यो चुनावी परिणामले देखाएको स्पष्ट सङ्केत के भने एउटा पार्टीलाई एउटा मेजोरिटी भनौँ न, यसको लहर देखिँदाखेरि र त्यसलाई सत्तामा पुर्याउँदाखेरिको अवस्थामा त्यो प्रजातन्त्रको लागि त्यो कतिको त्यो वरदान हो र अभिशाप हो, हाम्रो आफ्नै मतलब मौलिक अनुभवको आधारमा नेपालको।
एकदम यसमा थुप्रै पक्षहरू समेटिए यो इलेक्सनसँग। पहिलो त वरदान र अभिशापको कुरा गर्दाखेरि हामीले यो चुनावको मेसेजलाई कसरी लिने भन्ने, पहिलो मेसेज स्थायित्व हो र त्यो सँगै रिजेक्सन। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा स्थापित गर्नुभन्दा पनि यो 20 वर्षका जुन शासकहरू थिए, मैले त भन्ने गरेको यो 12 बुँदेका ती पात्रहरू जसले मुलुकको आन्तरिक राजनीतिलाई बाह्य अधिकार क्षेत्रमा पुर्याए र आफू दासका रूपमा काम गरे नेपालमा, त्यसको रिजेक्सन हो। किनभने तिनीहरूमध्ये कोही पनि प्रचण्डले एउटा व्यक्तिले जितेको बाहेक कोही पनि 12 बुँदेमा संलग्न व्यक्तिहरूले जितेका छैनन् चुनाव, इन्क्लुडिङ नारायण मान बिजुक्से मुलुकमा सम्मानित भयो भने उहाँ पनि त्यसमा हस्ताक्षरकर्ता हुनुहुन्थ्यो, उहाँको पार्टी पनि सफा भयो। त्यस भएर अब बाबुराम भट्टराई चुनावबाट भागे, कृष्णप्रसाद सिटौला अहिले केही पनि छैनन्, भागिराखेका छन्, उपल्लो सदनमा छन् होला सदस्य काङ्ग्रेसका। बेसिकली जुन कृष्णप्रसाद भट्टराईले भने जस्तो आयातित एजेन्डाका साथ विदेशी हस्तक्षेपका साथ नेपालमा शासन चलाएका 20 वर्षसम्म लगातार, एउटा बिचमा खिलराज रेग्मीको त्यो जुडिसरी र चारवटा पार्टीहरूको जुन मिलिजुली सरकार थियो त्यो बाहेक सबै 12 बुँदेका हस्तीहरू हुन्, तिनलाई पिपुलले रिजेक्ट गरेका छन्। एउटा यो वरदान हो, जनताले त्यो रूपमा बोलिदिनु एउटा वरदान हो। अभिशाप कहिले हुन्छ भनेदेखि माइनोरिटी गभर्मेन्टबाट पनि अभिशाप हुन्छ, मेजोरिटी गभर्मेन्ट पनि अभिशाप सिद्ध हुनसक्छ। किनभने माइनोरिटी गभर्मेन्ट सत्तामा बसिराख्न अनेक कम्प्रोमाइज गर्छ जुन मुलुकको हित विपरीत हुनसक्छ, त्यो अवस्था रहेन। मेजोरिटीमा के हुन्छ भने मेजोरिटीको दम्बले पनि उसले गर्ने क्रियाकलापहरू मुलुकका लागि अभिशाप बन्न सक्छ। तर एउटा जुन सन्देश, पहिलो सन्देश मैले भने स्थायित्व र बाहिरी हस्तक्षेपलाई रिजेक्ट गरेको जुन सन्देश हो त्यसलाई राजसपाले बुझ्यो भने त्यो मुलुकको लागि वरदान साबित हुन सक्छ।
अनि हाम्रो आफ्नै अनुभवको आधारमा मैले भन्दै थिएँ, जस्तो कि विगतमा नेपाली कङ्ग्रेसले पनि एब्सोल्युट मेजोरिटी ल्याएको अवस्था थियो। अब हुन अहिले सरकारै नबनिसकेको अवस्थामा हामी त्यो शङ्का त नगरिराखौँ, तर यसबाट चनाखो चाहिँ के हुनुपर्छ?
त्यही हो। अब त्यसलाई चाहिँ के भने यो स्पष्ट बहुमतलाई जे पनि गर्ने छुट नभएर धेरै जनताले हाम्रो राम्रो कामहरूलाई अनुमोदन गर्छन् र प्रेरित गर्छन् भन्ने सोच्यो भनेदेखि त्यो जहिले पनि वरदान हुन्छ। हामी कहाँ छ जहिले गभर्मेन्ट जान लाग्दाखेरि गिरिजाप्रसाद कोइरालाले डिजल्भ गरे हो होइन, त्यो पछि मनमोहन अधिकारीले पनि डिजल्भ गरेको हो होइन, शेरबहादुर देउवाले पनि गिरिजाप्रसाद कोइरालासँग पार्टीभित्र डिफ्रेन्सेस भए डिजल्भ गरेको कुनै राजनीतिक र सैद्धान्तिक नैतिक कारणले गरेको होइन। खालि किन मैले शासन गर्न पाइनँ भने किन कसैले गर्ने भन्ने उसबाट प्रेरित भएर गरिएको हो। त्यसमा हाम्रो आफ्नै अनुभवभन्दा फरक निस्किनु, यो फरक सिचुएसन हो। उनीहरू फरक साबित हुनुपर्छ र उनीहरूले गर्ने कामलाई क्वेसन नगर्नु सकेसम्म बढीले भएर र मैले भने 12 बुँदे मार्फत वैदेशिक हस्तक्षेप एक्सेप्ट गरेको सबभन्दा ठुलो गद्दारी हो यताको। मतलब विगत 50 वर्षको इतिहासमा मुलुकको सार्वभौम सत्तामाथि सबभन्दा ठुलो गद्दारी हो। यहाँनिर म एउटा कुरा भन्छु, राजा ज्ञानेन्द्रको 63 वैशाख 11 को सम्बोधनले उनको राजाको रूपमा त्यो बेलाको अन्तिम सम्बोधन थियो। उनले नेपाली जनता नै सार्वभौम सत्ताको एकल स्रोत भनेका थिए। तर दलका नेताले के भने त्यो सार्वभौम जनता भन्ने कुरालाई बिर्सेनन्, जहिले पनि दोहोऱ्याइराखे, तर काम चाहिँ त्यो सार्वभौम जनतालाई संलग्न नगरिकन मेजर डिसिजनहरू मैले पटक पटक भन्ने गरेँ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, उनीहरूलाई सामेल नगरिकन विदेशी आदेशमा गरिएको हो। त्यसो भए हामीले सार्वभौम सत्तालाई के अरे त्यो के भन्छ गिरवी राख्ने, मर्टगेज गर्ने भन्छ नि होइन, त्यो मर्टगेज गरेर हामीले गणतन्त्र ल्याएको हो। हामीले हिन्दू विरोधी धर्मनिरपेक्षता ल्याएको हो। धर्मनिरपेक्षता जुन अभ्यास र जुन प्र्याक्टिस भइरहेको छ त्यो धर्मनिरपेक्षता होइन। तर यहाँ के भने हिन्दू धर्मलाई माइनोरिटीमा पुर्याउनलाई धर्म परिवर्तनको कुरा छुट दिएको यो हो। यो सबै कृष्णप्रसाद भट्टराईजीको शब्दमा आयातित एजेन्डाहरू हुन् र देशको सार्वभौम हैसियतलाई एउटा मर्टगेज गरेर ल्याइएको व्यवस्था हो। त्यसरी यो मलाई लाग्छ अहिलेको सत्ता जुन सत्तामा आउँदैछन् उनीहरूले बुझ्छन् होला यो कुरा।
त्यो धर्मनिरपेक्षताको कुरा गर्दाखेरि चाहिँ हजुरले पनि मलाई लाग्छ अन्नपूर्ण पोस्टमै लामो लेख पनि लेख्नु भएको थियो, बेलायती राजदूतले पनि त्यो एउटा धर्म परिवर्तनको
धर्म परिवर्तन र बेलायती राजदूत, अमेरिकन राजदूतले आफ्ना ट्विट्सहरूमा गरेका छन्, लेखेका छन्, धर्म परिवर्तन बिना धर्मनिरपेक्षता स्थापित हुन सक्दैन भनेपछि मेन इन्टेन्सन के रहेछ? हामीले नेपाली अघि यहाँले क्वेसन सोध्नुभयो, नेपाली अनुभवको आधारमा नेपाली मौलिकतामा त्यस्तो धर्मनिरपेक्षता स्वीकार्य हुँदैन। एउटा धर्मलाई साधारणतः बढी सङ्ख्यामा मान्छेहरूले आस्था छ, तर त्यो आस्थालाई तिनीहरूलाई अल्पसङ्ख्यमा पुर्याउन चाहिँ धर्मनिरपेक्षता भन्ने र धर्मनिरपेक्षतामा धर्म परिवर्तन भएन भने त्यो धर्मनिरपेक्ष हुँदैन भन्ने खालको मेसेज दिने र हाम्रो नेताहरूले त्यो मान्ने यो अपराध हो। एउटा मलाई सोध्दा अब एउटा बहुमतको सरकार आएको छ, घरेलु नीतिसँगै हाम्रो अन्तर्राष्ट्रिय नीति एप्रोच र अब अन्तर्राष्ट्रिय मामिलाहरूमा सरकारले के गर्छ त्यो पनि अब डोमेस्टिक भनेको प्योरली डोमेस्टिक हुँदैन, त्योसँग जोडिएकै कुराहरू हुन्छ। एउटा वैदेशिक मामिला अर्थनीतिको अर्थनीति पछ्याउला, आर्थिक मामिलाहरू पछ्याउला, त्यसको अध्येताको रूपमा मलाई के सोध्नु मन लाग्यो भने अब चुनावपछि हाम्रा दुईटा नजिकका मित्र राष्ट्रहरूले भारतले चाइनाले शुभकामना दिएका छन् र सँगै काम गर्नमा आफ्नो चाहेको पनि देखाएको छ र अमेरिकाले पनि दिएको छ। यो सरकारले वैदेशिक मामिलामा र त्यो स्पिरिटमै भएर हेरौँ अहिले त प्रारम्भिक होइन, अब नयाँ सरकारले कसरी जानुपर्छ होला यी जुन शुभकामना छन् र त्यसमा जोडिएका उनीहरूले आफ्नो हितलाई जसरी प्रस्तुत गरेका छन् त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
धन्यवाद सर। अब यहाँ तीनवटा प्रमुख देशहरू भनौँ न, भारत, चीन र अमेरिका, यी तीनवटा देशहरूसँगको हाम्रो पारम्परिक सम्बन्धलाई पहिला हामीले हेर्नुपर्ने हुन्छ।
दुईटा छिमेकी र एउटा डिस्टेन्ट नेबर भन्ने त
दुईवटा छिमेकी र एउटा डिस्टेन्टको हवाई छिमेकी भन्ने पनि गरिन्छ। अब यसमा चाहिँ भारतले स्वतः नै आफ्नो परम्परागत मान्यताका आधारमा, आफ्नो सांस्कृतिक कतिपय परम्परागत समानताको आधारमा उसले एउटा विशिष्ट सम्बन्ध छ भन्दै गरेको छ। त्यो कुनै नौलो कुरो भएन, त्यो एउटा पार्ट भयो। चिनले चाहिँ अलिकति स्ट्राटेजिक पार्टनरसिपको कुरा गरेको छ है। चिनले स्ट्राटेजिक पार्टनरसिपको कुरा गरेको छ। त्यो स्ट्राटेजिक पार्टनरसिपसँगै लगभग मिल्ने किसिमको अमेरिकाले चाहिँ प्रगति र सुरक्षामा साझेदारीको आधारमा हाम्रो सम्बन्ध अगाडि बढ्ने भन्ने कुरा आएको छ, साझा लक्ष्य भन्ने भएको छ।
हाम्रो साझा लक्ष्य
यो धेरै नै महत्त्वपूर्ण कुरा छ। अहिलेको अब नयाँ बन्ने सरकारले एउटा अनुभवको कमी त हुने नै भयो नयाँ सरकारसँग, त यो दुईटा कुरालाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ मलाई लागेको। किनभने अहिले मध्यपूर्वमा जसरी एउटा किसिमको डेभलपमेन्ट भइरहेछ, द्वन्द्व भइरहेछ, युद्ध भइरहेछ हामी र अमेरिका इजरायलको बिचको अलायन्स, अमेरिका र इरान विरुद्धको त्यो अभियान, अब त्यसपछि आएर खमेनीको मृत्यु, निधन, मृत्यु अथवा त्यसको हत्या भनौँ, त्यो अलावा उसको अमेरिकाको बेलायतसँगको पनि बिचको कटुता हामीले थाहा पायौँ।
युद्ध, अमेरिका,
सुरक्षा र प्रगतिको साझेदारीको कुरा चाहिँ मा चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ।
यो सन्दर्भ पनि युद्धमा होमिएको मिडल इस्ट र अर्को हाम्रो छिमेकी चीन र अमेरिकाको जुन मिसअन्डरस्ट्यान्डिङ छ अथवा उनीहरूको बिचमा जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ सुरक्षालाई लिएर,
सन्दर्भ पनि युद्ध हो छिमेकी चिन, सुरक्षा र व्यापार पनि भनौँ न, ट्रेड वार, त्यो सबैको सन्दर्भमा चाहिँ हामीले विशेष किसिमको विगतको पृष्ठभूमिलाई मध्यनजर गरेर हामीले एउटा डिग्निफाइड डिप्लोमेसी कसरी कन्डक्ट गर्नुपर्छ त्यो बुझ्नुपर्ने पर्छ।
विगतको अनुभव भने हाम्रो नेपालको foreign policy conduct
हाम्रो नेपालको foreign policy conduct गर्ने भनेको राजा महेन्द्रको पालाको कुरा गरौँ अथवा राजाको वीरेन्द्रको पालाको कुरा गरौँ अथवा हाम्रो जुन किसिमको एउटा वैदेशिक नीति हामीले अवलम्बन गर्दै पञ्चशीलको सिद्धान्तमा आधारित असंलग्न परराष्ट्र नीतिको, त्यो चाहिँ सही रूपमा जाँच्ने नरहिकन सैनिक अरू विकासका साझेदारीमा त हिजो पनि हामीले सहयोग लिएकै हो, अमेरिकाको सहयोग हामीले लिएकै हो, रुसको सहयोग हामीले लिएकै हो।
कुनै मिलिट्री ग्रुपसँग संलग्न हुने
यद्यपि अहिले हामी रुसलाई चाहिँ अलिकति हाम्रो सिनबाट बाहिर राखेका छौँ, त्यो हुनु हुँदैन थियो
त्यो अस्थायी जस्तो देखिन्छ
देखिन्छ। अब चीनसँगको सम्बन्ध त हाम्रो विशेष हुने नै भयो, त्यस कारणले भारतसँगको अलिकति यो ब्रिजिङ गर्ने किसिमबाट, हुन त ब्रिजिङ बाबुराम भट्टराईले पनि भनेको ब्रिजिङ हो, तर त्यो ब्रिजिङ भन्दा पनि आफ्नो आफ्नो मौलिक पक्षलाई चाहिँ प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्छ।
भारतसँग,
त्यो चाहिँ कुनै पनि देशको, छिमेकी देशको र अरू मित्र राष्ट्रको सुरक्षामा खलल हुने कुनै पनि गतिविधिमा हाम्रो संलग्नता त हुनु भएन नै, र त्यसले डिस्करेज पनि गर्दै आएको छ र त्यसलाई उनीहरूको स्वार्थमा चाहिँ सहयोगी हुने गरिकन हामी अगाडि बढ्नु हुँदैन।
र नेपालले त्यसलाई डिस्करेज पनि गर्दै आएको छ।
यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो हजुरले अहिले तिनवटा देशको कुरा गरिँदा उहाँहरूले दिएको welcome नोटलाई पनि हामीले त्यो हिसाबले हेर्नुपर्ने हुन्छ, कसले हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई,
कससले तर आफ्नो आफ्नो स्वार्थमा, आफ्नो हित र आफ्नो राष्ट्रिय हित र स्वार्थ नखलबल्ने गरी उनीहरूको संवेदनशीलतालाई हामीले
नखल भन्ने गरिकन हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्छ। त्यो अब मैले सरलाई यो अहिले जेनजी मुभमेन्ट पछिको यो लहर हो, यो अहिले देखियो नेपालमा। जेनजी मुभमेन्टको कुरा गर्दाखेरि हामी देख्यौँ, श्रीलङ्कामा पनि देख्यौँ, त्यसपछि बङ्गलादेशमा देख्यौँ। तर बङ्गलादेशको चुनावी परिणाम र नेपालको चुनावी परिणाममा केही समानता होला नि, भिन्नता मैले ज्यादा देखिरहेको छु। अब त्यसको यो अर्थ के लगाउने यसलाई?
मलाई एउटा के भने बेसिकली त्यो सबै ठाउँमा विद्यमान सत्ताप्रतिको वितृष्णा, भ्रष्टाचार एउटा मुख्य मुद्दा, त्यसमा अलिकति बाह्य पक्ष पनि होला, त्यसमा नजाउँ। तर वितृष्णासँगै यहाँको जुन मत परिणाम हो त्यो फरक आयो भन्ने स्पष्ट आयो, म्यान्डेट आयो र अपेक्षित लाइनमा आयो। हुन त अपेक्षित लाइनमा भन्दाखेरि मैले पर्सनल्ली यो वेभ देखेको थिइनँ र मलाई त अझ कतिसम्म लागेको थियो भने जित्ला हङ पार्लियामेन्ट होला, रासपा ठुलो पार्टी होला, कङ्ग्रेस त्यसको नजिक होला एउटा। अर्को अघि हामीले मिडल इस्टको अहिलेको गऱ्यौँ, अमेरिका, मिडल इस्ट, इरान, यो सबै चाहे मेयरको इलेक्सनमा बालेनलाई पाएको सपोर्ट होस्, चाहे रासपालाई पाएको सपोर्ट, त्यसमा नेपाली डायस्पोरा खास गरी युथहरू असाध्यै सक्रिय थिए। यहाँ उनीहरूले पैसाहरू पठाउनेदेखि लिएर आफ्नो परिवारलाई फोन गरेर फलानालाई दिनुपर्छ भन्ने खालको जुन खालको एउटा इमोसनल बेसिसमा थियो, त्यसलाई इग्नोर गर्न नसकेको अवस्था थियो। तर मलाई के लाग्यो भने यो त्यहाँको कन्फ्लिक्टपछि त्यो हुन सक्दैन, किनभने उनीहरूको लागि आफ्नो इन्ट्रेस्ट नै आफ्नो सर्भाइभल महत्त्वपूर्ण हुन्छ र आरएसपी त्यस अर्थमा लुजर, त्यो पार्ट चाहिँ लुज गर्छ पहिलाको उसमा भन्ने मलाई लागेको थियो।
सर्भाइभल हवाई पनि सबै ठप्प भएको
हजुर। र अर्को यो 58% पोलिङ हुँदाखेरि मलाई त्यो लागेको थियो। तर के देखिन्छ भने भोट दिन नगएका त सबै एमाले र कङ्ग्रेसका रहेछन् होइन, त्यो जेनजी मुभमेन्टको, किनभने आफ्नै सपोर्टर बिच पनि आफ्नो पार्टी र त्यसको नेतृत्वप्रति एउटा वितृष्णा देखियो एउटा।
देखियो।
अर्को यो आउटकम, यो आकारको सफलताको कारण के भयो भने बङ्गलादेशमा 18 महिनापछि चुनाव भयो, अलिकति मेमोरीबाट त्यो भनौँ न शेख हसिनाको इमेज त्यो अथवा त्यो बेलाको रिप्रेसन, एट्रोसिटिज अलिकति विस्मृतितर्फ धकेलिएको हो कि, र नेपालमा 6 महिनाभित्र त्यो हुँदाखेरि अलिकति क्लियरली, किनभने हिजो मात्रै आफ्नै अगाडि त्यो भइराख्यो, त्यो देखियो।
विस्मृतितर्फ।
र अर्को एउटा कुरा के छ भनेदेखि रासपालाई अब त्यसमा ज्यादा होइन, तर रासपा यो सरकार सुशीला कार्कीको सरकारको पनि रासपाप्रति एउटा विशेष खालको अनुग्रह रहिराख्यो, कुनै न कुनै किसिमले रह्यो, त्यसको पनि पोलिटिकल ऊ आयो होला सायद। तर त्योभन्दा पनि अर्को के भने यो अघि मैले भने यो टोटल रिजेक्सन 12 बुँदे, यसले मुलुकको सार्वभौम सत्ता, स्वायत्तता, शान्ति प्रक्रिया भए पनि ट्रान्जिसन जस्टिस पुर्याउन नदिने जुन प्रवृत्तिहरूमा काङ्ग्रेस, एमाले, माओवादी सहभागी भए, भ्रष्टाचारमा का मुद्दामा उनीहरूले जसरी एउटा इम्युनिटीको अधिकार आफूसँग सुरक्षित राखे, त्यसको विरुद्ध भएको भएर र रासपा एउटा फरक अलग पार्टी भएर योभन्दा पृथक, किनभने यी तिनटाले त सँगै सत्तामा पनि बसेका छन्, भागबन्डाको फाइदा पनि लिइरहेका छन् सबै नियुक्तिहरूमा, त्यसले गर्दा त्यसको स्वाभाविक बेनिफिट चाहिँ इलेक्ट्रोल बेनिफिट रासपाले पाए। त्यसलाई त्यस अर्थमा यसकै कि हाम्रो पक्ष छन्, टाइम फ्याक्टर छ र त्यो अर्थमा बङ्गलादेश श्रीलङ्काभन्दा फरक र समान छौँ भनौँ न।
हजुरले अघि पनि भन्नुभयो रिजेक्सनको कुरा, 12 बुँदेको रिजेक्सन। 12 बुँदेको रिजेक्सन भइरहँदाखेरि के यो अब बन्ने सरकारले कोर्स करेक्सनमा ध्यान दिन सक्ला?
अनि कोर्स करेक्सन अब आउने सरकारको लागि एउटा त भ्रष्टाचार, कसरी संस्थागत भ्रष्टाचार, उच्च तहको भ्रष्टाचार गर्न नदिने, भाकामा कारवाहीमा ल्याउने र आफूभित्र पनि क्लिन्जिङ अपरेसन गर्ने एउटा त्यो भयो।
रुम त होला त्यहाँ पक्कै पनि।
अर्को कोर्स करेक्सन भने के भने 20 वर्ष यता हामीले किन मुलुकको अस्तित्वबारे प्रश्न उठाइरहेका छौँ, राज संस्था हटेपछि स्थायित्वको मियो थियो। एउटा कुरा गरौँ न, केपी ओली प्रधानमन्त्री हुँदाखेरि बा बन्न खोज्ने, हुनेवाला प्रधानमन्त्रीले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गर्ने, सुदन जुन राजसभाको एउटा परिचित अनुहार हो उसलाई प्रधानमन्त्रीले मेरो जेठो छोरा भन्ने, त्यो के भनेदेखि नेपालको एउटा परम्परागत सांस्कृतिक मान्यतासँग जोडिएको अभिव्यक्ति हो। परिवारमा अभिभावक खोजिन्छ, सरकारभित्र अभिभावक खोजिन्छ, मुलुकमा अभिभावक खोजिँदैन। त्यसो भएर हामीले त्यो र त्यो अभिभावकीय संस्था जसले मुलुकको एकीकरणदेखि लिएर त्यसलाई स्वतन्त्र राख्नमा लगातार भूमिका खेलिरहेका छ र त्योभन्दा पनि त्यसैले गर्दाखेरि नेपालमा अस्थिरता चाहने विदेशी शक्तिहरू उनलाई हटाउनमा हाम्रा यी 12 बुँदे पात्रहरूलाई प्रयोग गर्छन्। त्यसो भएर मैले त्यसको रिजेक्सन हो भनेको। त्यसको रिजेक्सनको अर्थ रासपाको एक्सेप्टेन्स हो भने रासपाले मुलुकको सार्वभौम सत्ता र स्थायित्व, मुलुकको पहिचानसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा संस्थाहरूबारे मलाई लाग्छ उनीहरूले सकारात्मक र विवेकशील र दूरगामी दृष्टि राखेर उनीहरूले निर्णय लिनुपर्छ जस्तो लाग्छ।
निषेधको राजनीति चाहिँ अन्तिम
हो, र यो किन भनेदेखि यो किन पनि महत्त्वपूर्ण छ, किन पनि जरुरी छ भनेदेखि मलाई थाहा छ हरेक ठाउँमा टेलिभिजनकै फुटेजहरू देखिन्छन्, बालेन जहाँ गएको छन् त्योभन्दा बढी रवि लामिछाने जहाँ गएको छन् र जनताले जे गरेका छन् त्यो भने हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ घन्टी, तर राज संस्था त हुनैपर्छ यो मुलुकमा भनेर त भनेको छन् नि, त्यो फुटेज आइरहेको छ।
त्यो फुटेज त आयो।
त्यसो त्यसलाई उनीहरूले पनि इग्नोर गर्न सायद मिल्दैन होला। अनि अर्को पनि मलाई यसैसँग जोडिएको जेनजी मुभमेन्टको यहाँले कुरा गर्नुभयो। जेनजी मुभमेन्टमा भ्रष्टाचार विरुद्धको एउटा आयाम थियो, तर त्यसकै सेरोफेरोमा मुलुकमा एक किसिमको विध्वंस, जहाँ व्यवसायीहरू, राजनीतिक दलका नेताहरू त टार्गेट भएका छन्, तर व्यवसायहरू, होटलहरू चलाएका छन्, व्यावसायिकहरूका घरहरू, आवासहरू जलाइएका छन्, उनीहरूलाई निशाना बनाइएको छ त्यो उसमा। र त्यसले नेपालमा विदेशी लगानीको सम्भावनालाई एकदम पर धकेलेको मात्रै होइन, नेपालभित्र पनि केही गरौँ कि नगरौँ, यहीँका मान्छेहरू पनि अब बाहिर गएर व्यवसाय गर्नुपर्छ भन्ने खालका अभिव्यक्ति दिएका थिए। त्यो कन्टेक्स्टमा र अहिले आएकोले कुनै न कुनै रूपमा आरएसपीमा त्यस्ता तत्त्वहरू छन् जसले यो कुरालाई खासै महत्त्व दिएनन्, त्यसलाई निरुत्साहित गर्न सक्ने कदम पनि चालेनन् भन्ने मान्यता छ। त्यसो भए हाम्रो राजसभाको सत्तामा आगमनले यहाँका विदेशी लगानीलाई, अर्थतन्त्रको गतिलाई र व्यवसायीहरूलाई सकारात्मक र भयरहित वातावरण दिन कस्तो खालको नीति यो सरकारले खेल्न सक्छ, त्यो भएको मनोविज्ञानलाई कसरी सम्बोधन गर्ला र ऊ कतिको पोजिटिभ होला यो सेक्टरप्रति। यहाँ अब म्यानेजमेन्टको प्रोफेसर पनि अनि अर्थतन्त्रप्रति नजर राख्ने भएकोले कस्तो लाग्छ यो विषयमा?
ज्यादै एकदम कम्प्लेक्स छ यसको यो मतलब प्रश्न आफैमा। ल मैले यसलाई दुई तिनवटा तरिकाबाट सरको यो प्रश्नको उत्तर दिने प्रयास गर्छु। एउटा त कस्तो छ भने पहिलो स्वदेशी अन्टरप्रेनरहरू, उद्योगपतिहरू, उद्यमीहरूको मनोबल अहिले गिरेको अवस्था हो, किनभने जेनजी मुभमेन्ट र त्यसपछि जुन बिजनेस हाउसेसहरूमा आगलागी भयो त्यो सबै कुराहरूबाट एउटा स्वदेशी अन्टरप्रेनरहरूलाई कसरी हामीले निर्धक्कसँग यहाँ लगानी गर्न सकिन्छ भन्ने त्यो वातावरण सृजना गर्ने एउटा चुनौती त्यो देखिन्छ। दोस्रो, विदेशी लगानीलाई कसरी हामीले यहाँ ल्याउन सक्छौँ भन्ने कुरा भयो, दोस्रो भयो। पोलिसीमा के उसले त्यसमा चाहिँ नै चेन्जेसहरू ल्याउन सक्छ भन्ने कुरा तेस्रो भयो। अब पहिलो कुरा गर्दाखेरि अन्टरप्रेनरहरूको मनोबल तब हुन्छ जब उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट हुन्छ लगानी गर्नको लागि, सुरक्षा, अनि त्यसपछि आएर ब्युरोक्रेटिक हर्डल्सहरू कम हुन्छ, रेड ट्यापिङ भन्छन् त्यो कुराहरू, जटिल एउटा चाहिँ नि ब्युरोक्रेटिक अवस्थाले पनि उनीहरूलाई डिस्करेज गरेको छ। हामीसँग पनि धेरै जस्तो सिएनआईकै, एफएनसिसिआईकै सदस्यहरू, उद्योगीहरूले त्यो कुराहरू गर्छन्। पब्लिकली उनीहरूले नभन्लान्, तर उनीहरूको पीडा त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ, सरकारले विशेष गरिकन बुझ्नु जरुरी छ कसरी हामीले इन्भाइरोमेन्ट यो ल्याउने। अर्को दोस्रो चाहिँ एफडिआईको कुरा गर्दाखेरि एफडिआईमा सो प्लेज गर्ने, यति लगानी हामी एफडिआई ल्याउँछौँ भन्ने एउटा कुरा भयो, रियलमा कति एफडिआई आउँछ त्यो दुईवटाको अर्को भयो। त्यस कारणले प्लेज गरेको मात्रै कुराको आधारबाट एफडिआई आउँदैन। एफडिआई आउनको लागि पनि अब स्थायी सरकार अब हुन्छ, सायद त्यो एउटा पोजिटिभ इन्डिकेटर हो, एफडिआई आउन सक्छ। र त्यो एफडिआईले लोकल अन्टरप्रेनरलाई विस्थापित पनि गर्नु हुँदैन। अर्को परम्परागत हाम्रो आफ्नै खालको जस्तो हस्तकलाको ह्यान्डिक्राफ्ट भयो, त्यसपछि पस्मिना भयो, कार्पेट भयो, यसलाई हामीले चाहिँ नि कसरी अगाडि बढाउने र विश्व बजारमा लाने भन्ने त्यो चुनौती छ। मैले यो 7 महिना यताको डेटा हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि हाम्रो व्यापार को वैदेशिक व्यापार हेर्दाखेरि लगभग 12 खर्ब 91 अर्ब पुगेको छ वैदेशिक व्यापार। त्यसमा हामीले कति आयात गर्छौँ त? हामीले किन्ने चाहिँ लगभग 11 खर्ब 23 अर्बभन्दा बढीको हामीले चाहिँ नि हाम्रो पैसा जान्छ बाहिर। भनेपछि हामीले बाहिरबाट कति कमाउँछौँ त, निर्यात कति गर्छौँ त, त्यसबाट कति आउँछ त हामीलाई भन्दाखेरि 1 खर्ब 68 अर्ब, लगभग 2 खर्ब पनि पुग्दैन। भनेपछि हाम्रो वैदेशिक जुन हाम्रो व्यापार छ त्यो चाहिँ नि घाटा, व्यापार घाटा करिब 9 खर्ब 50 अर्बभन्दा बढी व्यापार घाटा छ। यो 7 महिनाको मैले कुरा गरेँ। यो रियालिटीलाई अब आउने सरकारले ज्यादै नै राम्रोसँग विचार गर्नुपर्छ। त्यो एउटा पार्ट छ। अर्को रेमिटेन्सको जुन पार्ट छ, मैले यस अगाडि पनि मैले आफ्नो पोडकास्टमा पनि कुरा गरेको थिएँ, लगभग 12 लाखभन्दा बढी नेपालीहरू बाहिर छन् र उनीहरूले दिएको रेमिटेन्सले हाम्रो अर्थतन्त्र धानेको छ। अहिले ब्यालेन्स अफ पेमेन्टको जुन कुरा हामी गरिरहेछौँ, हामी डलरको सञ्चित छ भनिरहेछौँ, त्यो चाहिँ नै वैदेशिक लगानीको अझ यो मध्यपूर्वमा भएकोहरूले त लगभग मोर देन 50% उनीहरूको कन्ट्रिब्युसन छ रेमिटेन्समा। भनेदेखि यो निकै नै अर्थतन्त्रलाई बाट हामी एकदमै ढुक्क हुनुपर्ने अवस्था चाहिँ छैन। त्यस कारणले यसलाई धेरै नै विचार गरेर यसका अब के हुनसक्छ भन्ने विषयमा अलिकति यो लामो भयो कि यो रेमिटेन्सको इकोनोमीलाई पनि हामीले कसरी प्रतिस्थापन गर्न सक्छौँ, अरू विकल्पहरू कहाँ हुनसक्छ त्यहाँ पनि हेर्नुपर्छ होला। जस्तो अलिकति नलेज बेस मेन पावरहरू तयार गरेर अरू कन्ट्रीहरूमा पनि यदि हामी पठाउने नै हो भने पनि एकदम लेबरकोमा भन्दा पनि अलिक सेमी स्किल मेन पावरहरू जस्तो कोरिया, जापान, अरू कन्ट्रीहरूमा पनि अलिकति डाइभर्सिफाई गर्न सक्छौँ। त्यसबाट धेरै त्यो विकल्पहरू पनि हामीले हेर्नुपर्ने हुन्छ होला। त्यस्तै स्वदेशमै लगानी कसरी गर्ने, अघि हामी कुरा गरिहाल्यौँ पहिलो प्रश्नमै, हामी त्यसरी अलिकति अन्टरप्रिनरसिपको डेभलपमेन्ट गर्ने। IT अहिलेको जेनजी धेरै आइटीसँग फ्रेन्डली छ, त IT स्टार्टअपहरूलाई एउटै चाहिँ नि एउटै विन्डोजबाट चाहिँ नि उनीहरूलाई कसरी फेसिलिटेट गर्ने, फेभरेबल कानुन बनाएर उद्योग स्थापना गर्ने र उद्योग चाहिँ नि म एक्जिट, त्यहाँबाट एक्जिट हुन्छु भन्ने कुरालाई सहज रूपमा गराइदिनुपर्छ।
फेभरेबल कानुन र वातावरण
धेरै ब्युरोक्रेटिक हर्डल्सहरू गराइदिनु हुँदैन। त्यति मात्रै अहिले प्रारम्भिक अवस्थामा गरेर युथहरूलाई आइटीसँग रिलेटेड जस्तो डलर खाताहरू खोल्ने कुराहरूमा हर्डलहरू गरिदिनु भएन त्यसमा। र हाम्रा जति पनि कानुनी र जति यो नियमन निकायहरूले बनाएका अनावश्यक कानुनहरू छ तिनको खारेज गरेर सहज रूपबाट एउटा वर्केबल अवस्थाको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न मात्रै सक्यौँ भने पनि नेपाल त्यति धेरै जनसङ्ख्या भएको देश होइन र त्यति सानो देश पनि होइन, क्षेत्रफलको हिसाबले धेरै कामहरू गर्न सक्छौँ जस्तो लाग्छ सर।
भनेपछि यसमा पोटेन्सियल छ र म्यानेजेबल छ।
म्यानेजेबल छ, तर म्यानेज चाहिँ गर्नुपर्छ।
त्यसको चाहिँ एउटा
एक्ज्याक्टली, हजुर। र अब हामी यति कुराहरू गरिरहँदाखेरि अब राजनीतिक स्थायित्व होला, अब के लाग्छ यहाँलाई?
राजनीतिक स्थायित्व मलाई लाग्छ हुन्छ। अब त्यसमा नेपालमा सरकारका हिसाबले अहिलेसम्म भनौँ न विगत 40 वर्षमा चुनिँदाखेरि मेजोरिटीका साथ चुनिए पनि बिचमा पार्टीहरू टुटेका छन् र त्यसका कारण पार्टी गभर्मेन्टहरूले आफ्नो आयु पुरा गर्न सकेका छैनन् र त्यो टुट्नुमा अधिकांश clash of personalities, policy issues कम्ती छन्। प्रचण्ड र केपी ओलीले एमाले र माओवादीको प्रिपोल एलायन्स गरे र मेजोरिटी ल्याए नियर 2/3 र पछि मर्ज भए, तर त्यो पार्टी टुट्यो होइन, पार्टी टुट्यो र ओलीले दुईपल्ट त्यसैको चेनमा दुईपल्ट संसद भङ्ग गरे, दुवैपल्ट सर्वोच्च अदालतले त्यसलाई रिइन्स्टेट गर्यो। हामीसँग राजनीतिक अस्थिरता के भने व्यक्तिको सनकमा भनौँ विम्समा राजनीतिक स्थिरता र अस्थिरता, स्थिरता नभनौँ अस्थिरता हुने गरेका छन्। पहिलोपल्ट एउटै पार्टी चुनावभन्दा अगाडि नै एउटै पार्टी बनिसकेको, यो मतलब रेडिमेड पार्टीले यो बहुमत पाएको छ। त्यसमा अब ती इतिहास दोहोरिएनन् भने पर्सनालिटी क्लासले गभर्मेन्ट जानेसँग अवस्था आएन भने र मुलुकको स्वायत्तताप्रति अहिले त सबभन्दा ठुलो के भने हाम्रा नेताहरूको यो अनप्लेजेन्ट कुरा हो, मुलुकप्रतिको वफादारी नै छ कि छैन भन्ने कुरा जनताले क्वेसन गरिरहेका छन्।
तिमीले कसका लागि भ्रष्टाचार गर्दैछौ, गरिदिँदैछौ, कसका लागि नीति बनाउँदैछौ, होइन? पोलिसी करप्सनका कुराहरू गर्छौँ, हाइड्रो पोटेन्सियलका कुराहरू गर्छौँ हामीले, होइन? अनि र तिम्रो आन्तरिक राजनीति कसले चलाइदिँदैछ? हामीले भन्थ्यौँ नि त पहिला दिल्ली मात्रै जान्थे, आजकल सन्तुलित भन्ने कि यसलाई चिन पनि बिजिङ पनि जान थाले भनेर भनिन्छ नि, अब टाढाका पनि आउन थालेका छन् भन्ने कुरा त्यो चाहिँ नहोस्। मतलब यो उसमा त्यो होइन, मुलुकको सर्वोच्चता, मुलुकको हितलाई सर्वोच्च मानेर यदि यो सरकारले केही प्रायोरिटी कामहरू सर्ट टर्म, लङ टर्म र दीर्घकालीन निर्णयहरू लियो भनेदेखि हुन सक्ने छैन। र अर्को अघि पनि हामीले कुरा गऱ्यौँ, कोर्स करेक्सन भन्दा पनि अर्कोले अर्को पार्टीले गरेको काम उसले करेक्ट गर्नुपर्ने आवश्यकता छैन, तर मुलुकको सर्वोच्चता, सर्वोच्च हितलाई ध्यानमा राख्छन्, मुलुकको इतिहास संस्कृतिप्रति होइन, मुलुकको एउटा जुन विरासत छ, एकीकरणको विरासत छ, त्योप्रति सचेत हुँदाखेरि यहाँ सबै खालका मान्छेहरू छन्, परम्परागत मान्छेहरू छन्, होइन, विभिन्न एज ग्रुपका मान्छेहरू छन्, ती मान्छेहरूले पनि यो सरकारलाई अपनाउँछन्, र त्यसले मुलुकलाई अन्ततः फाइदा गर्छ। त्यो हैसियतमा त्यो गर्न सक्ने अवस्थामा ऊ पुगेको छ। अब बाँकी कुरा चाहिँ हामी यो सरकारले कसरी पर्फर्म गर्ला त्यसपछि मात्रै हामी एउटा फ्याक्ट्स बेस्ड र अब्जेक्टिभ एप्रोच राखेर गर्नु राम्रो हुन्छ होला।
अब यो मेजोरिटीसँग सुन्दर र आत्मसम्मानपूर्वकको नेपाल बनाउन हजुरले 1 2 3 कसरी टिप्स दिनुहुन्छ?
होइन, एउटा मैले भने सबभन्दा पहिला आफ्नै यो म्यान्डेटको प्रोपर इभ्यालुएसन गर्नु पर्यो सत्तामा आउँदाखेरि।
सेल्फ इभ्यालुएसन, अप्राइजल।
हजुर, त्यो।
हजुर।
दोस्रो, करप्सनलाई ट्याकल गर्नु पर्यो, त्यसमा कसैलाई इम्युनिटी दिनु भएन, तर वेन्डाटाको राजनीति, प्रतिशोधको राजनीति गर्नु भएन। तेस्रो, तर त्यो अर्डरमा होइन, त्यो तेस्रो तर त्यो अर्डरमा होइन, मुलुकमा जुन आयातित एजेन्डाहरू र बाहिरी हस्तक्षेपबाट ल्याइएका देशघाती निर्णयहरू हुन्, मुलुकको स्वाभिमान र सार्वभौम सत्तालाई आघात पुर्याउने खालका जुन निर्णयहरू भएको छन्, पहिलो नम्बरमा गणतन्त्र नै भन्छु, त्यो चाहिँ यो सरकारले मेजोरिटी छ, त्यसलाई करेक्सन गरोस्। त्यो गर्यो भनेदेखि मलाई लाग्छ
गणतन्त्र, धर्मनिरपेक्षता, यी सबै
त्यसलाई यो कुराहरूलाई चाहिँ मैले त धर्मनिरपेक्षता र संहिता बहस पनि नभइकन धर्मनिरपेक्षता भनेको धर्म परिवर्तनको अधिकार सहित। धर्म परिवर्तन कहाँबाट हुने? एउटा आस्थाका फलोवरहरूबाट हुने। यो किसिमको जुन अपराध छ, धर्म मान्ने, धर्मलाई हामी विभिन्न किसिमले बहस गर्न सक्छौँ, परिभाषित गर्न सक्छौँ। धर्म एउटा प्रचलित मान्यताको धर्मलाई हामी नमान्न पनि सक्छौँ, तर आम व्यक्तिहरूको बुझाइमा धर्म भनेको मेरो नैतिकताको स्रोत पनि हो। त्यो नैतिकताको स्रोतलाई किनबेचको वस्तु बनाएर तपाईँ धर्मनिरपेक्षवादी बन्नुहुन्छ भने त्यो मलाई स्वीकार्य छैन।
बनाइनु त्यो स्वीकार्य छैन।
यो कुराहरूलाई चाहिँ यो सरकारले हेरोस्
हस्, आजको हाम्रो यो चुनाव विशेष कार्यक्रमबाट हामी यहीँ भेट मारौँ। हस्, धन्यवाद।
र आशा गरौँ कि यस्तो कार्यक्रम नेपालको सन्दर्भमा अलि 5 वर्षपछि मात्रै गर्नु परोस्।
5 वर्ष मात्रै। हस् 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 नमस्कार।